छोरी, तिमीले चालेको पाइलाहरू, तिमीले परिकल्पना गरेको लक्ष्यहरू हर हमेसा पुरा हुँदै जाउन्। उज्जवल भविष्यको कामना सहित यो भ्लग सम्झनाको लागि मैले पेशकश गरेको छु।
छौँ। यस कार्यक्रममा पाल्नुहुने
आदरणीय दर्शकवृन्दहरू, धरान उपमहानगरपालिका अन्तर्गत 12 कक्षा स्तरीय कविता वाचन कार्यक्रमको मा सर्वोत्कृष्ट 10 विद्यार्थीहरूलाई पुरस्कार वितरण कार्यक्रम हुन लागिरहेको छ।
सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि, वक्ता, सर्जक, लेखक, टिप्पणीकार, वार्ताकार, साहित्यकार, कवि, साहित्य अनुरागी, जनप्रतिनिधि, पत्रकार, विद्यार्थी, खोज अनुसन्धानकर्ता, शुभचिन्तक, सहयोगी, संरक्षक, सल्लाहकार, समितिका पदाधिकारीहरू लगायत सम्पूर्णमा हार्दिक न्यानो स्वागत गर्दै यहाँहरूलाई यथास्थानमा
यस अवसरको एउटा भ्लग यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। यो भ्लगलाई पुरै हेरेर साथ सहयोग दिनुहुन यहाँहरूसँग अनुरोध गर्दै यो भ्लग यहाँहरूप्रति नै समर्पित है त। यस साहित्यिक कविता प्रतिस्पर्धा धरानका
आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछु।
कृष्ण पाख्रिन स्मृति प्रतिष्ठान साथसाथै धरान उपमहानगरपालिकाको तत्वावधानमा सम्पन्न हुन गएको थियो।
र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले
भनेदेखि फेरि आज यहाँनिर
समय 11 बजी भनेर
यसै कविता प्रतिस्पर्धामा 10 उत्कृष्ट बालबालिकाहरूलाई पुरस्कार वितरणको लागि आयोजना पनि कृष्ण पाख्रिन स्मृति प्रतिष्ठानद्वारा धरानको होटल रत्न इनमा गरिरहेको परिदृश्य मार्फत हामीले देखिरहेका छौँ।
हाम्रो ब्यानरमा, हाम्रो पोस्टरमा, हाम्रो ब्रोसरमा हामीले तोकेका थियौँ। त्यो समय थोरै अगाडि गइसकेको छ। त्यसमा हामी आयोजक क्षमा प्रार्थी चाहन्छौँ। र हाम्रो आजको यो दोस्रो
कविताको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। त्यसबाट 10 उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू यहाँ पाल्नु भएको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। क्रमशः म नाम लिन चाहन्छु र उहाँलाई यो पहिलो अतिथि रोभन्दा दोस्रो रोमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। एक नम्बरमा हुनुहुन्छ सिमरन राई, विष्णु मेमोरियल स्कुलबाट। उहाँको कविताको शीर्षक छ इन ह्युमन भोइसेस भन्ने उहाँको अङ्ग्रेजी कविता रहेको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै उहाँसँग पाल्नुहुने, उहाँको विद्यालयबाट पाल्नुहुने शिक्षक अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि विद्यार्थी भन्दा दोस्रो रोमा स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय नवीन शाक्य सर हुनुहुन्छ विष्णु मेडल स्कुलबाट, म स्वागत सम्मान गर्न चाहे सरलाई। त्यसरी नै अङ्कित राम माउन्ट हर्मन स्कुलबाट हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ गुरु। माउन्ट हर्मनबाट कवि बहिनीलाई पनि स्वागत सम्मान गरेँ र उहाँ सँगसँगै माउन्ट हर्मनबाट पाल्नुहुने शिक्षक, कर्मचारी, प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ अधिश्री दाहाल, समिट सेकेन्डरी विद्यालयबाट। उहाँको कविताको शीर्षक छ एउटा कथा र उहाँ सँगसँगै पाल्नुहुने उहाँको अभिभावक, शिक्षक अथवा को हुनुहुन्छ उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
यहाँहरूले परिदृश्य मार्फत देखिरहनु भएको छ। यहाँनिर वरिष्ठ साहित्यकारहरू सुनसरी जिल्लाभरिको र सुनसरी जिल्ला बाहिरबाट आउनुभएको वरिष्ठ साहित्यकारहरू, भिभिआइपी गणहरू, विशिष्ट व्यक्तित्वहरू यहाँनिर उपस्थित रहनु भएको छ भनेदेखि 10 उत्कृष्ट कवितामा 10 उत्कृष्ट नानीहरूको लागि आसन ग्रहण गराउने कार्यक्रम भइरहेको छ।
यसरी हुनुहुन्छ मेरिना लिम्बुज्यू, पदम मेमोरियल विद्यालयबाट। उहाँको कविताको शीर्षक छ नेचर्स ब्युटी। उहाँसँग पाल्नुहुने शिक्षक प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसरी हुनुहुन्छ फुलसा लिम्बुज्यू, आशा एकाडेमी।
सबैभन्दा पहिला मेरो छोरी अर्थात् सिमरनको नाम आएको छ र मेरो छोरी सिमरनले इनह्युमन भोइस अर्थात् अमानवीय आवाज कविता वाचन गरेर 10 टप 10 भित्र परेर चाहिँ
उहाँको कविताको शीर्षक छ ओपन र उहाँसँग पाल्नुहुने आदरणीय गुरु अथवा शिक्षक प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ अनिसा परियारज्यू, भानु स्मृति माध्यमिक विद्यालयबाट।
कृष्ण स्मृति प्रतिष्ठान तथा धरान उपमहानगरपालिकाको तर्फबाट मेडल, प्रमाणपत्र, नगद पुरस्कार साथसाथै अन्य पुरस्कारहरू प्राप्त गर्नुभएको छ।
उहाँको कविताको शीर्षक छ योगेश नेपाल र उहाँ सँगसँगै पाल्नुहुने शिक्षक प्रतिनिधिलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
यसै उपलक्ष्यमा मेरो सिमरन छोरी साथसाथै जति पनि धरानका बालबालिकाहरू 10 उत्कृष्टभित्र पर्नुभएको छ सबैजनालाई मेरो तर्फबाट उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै धेरैभन्दा धेरै बधाई ज्ञापन गर्दछु।
यसरी हुनुहुन्छ सुशीला थापाज्यू, सरस्वती माध्यमिक विद्यालयबाट। उहाँको कविताको शीर्षक छ महिलाले भोग्नु परेको दुःख र उहाँ सँगसँगै उहाँको शिक्षक प्रतिनिधि हुनुहुन्छ, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यस पछाडि पिक्सी राईज्यू, पर्वत बोर्डिङ स्कुल, महिलाले भोग्नु परेको दुःख उहाँको कविताको शीर्षक छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै उहाँसँग पाल्नुहुने शिक्षक प्रतिनिधि गुरुवर को हुनुहुन्छ उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। अर्को छ समीक्षा लामिछानेज्यू, आशा एकाडेमीबाट हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ रुमाई। उहाँ सँगसँगै उहाँको तपाईँको शिक्षक प्रतिनिधिलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
हाम्रो पिक्सी राई पर्वत बोर्डिङ स्कुल, उहाँको कविताको शीर्षक छ दियो। मैले महिलाले घोक्नु परेको त भनेछु, सरी। यस पछाडि हुनुहुन्छ 10औं नम्बरमा लसना लिम्बू, भानु स्मृति माध्यमिक विद्यालयबाट, उहाँको कविताको शीर्षक छ जिन्दगी। र उहाँ सँगसँगै उहाँको विद्यालयबाट पाल्नुहुने शिक्षक प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यस पछाडि आजका यी 10 कवितामाथि हाम्रो विमर्श कार्यक्रम रहेको छ, चर्चाको कार्यक्रम रहेको छ। चर्चा अथवा विमर्श कार्यक्रमको लागि हामीसँग दुईजना वरिष्ठ साहित्यकारज्यूहरू, आदरणीय मान्यजनहरू हुनुहुन्छ, कवि टिका आत्रेयज्यू हुनुहुन्छ। उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु र उहाँलाई ब्याज प्रदान गरिदिनको लागि आयोजक मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी हाम्रो आदरणीय गुरु, धरानको प्यारो छोरो, लेखक, समालोचक तथा पेसाले त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापकको रूपमा काम गरिरहनुभएको हाम्रो आदरणीय अग्रज गुरु हुनुहुन्छ डाक्टर तुलसी गौतमज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु र उहाँलाई पनि ब्याज दिनु म अनुरोध गर्न चाहन्छु। र अब म क्रमैसँग हाम्रा आदरणीय नानीहरूलाई अथवा बालबालिका साथीहरूलाई जो उत्कृष्ट 10 कविहरू हुनुहुन्छ उहाँहरूलाई क्रमैसँग म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूले आफ्नो कविता वाचन गरेर जानुहुनेछ। सर्वप्रथम म सिमरन राई विष्णु स्कुल उहाँको कविता छ इन ह्युमनली भोइसेस।
Hello. Thank you, announcer. First of all, a warm and glorious good morning and afternoon to everyone present here. Myself, Simran Rai, and today I'm representing Vishnu School. And the title of my poem is In Heavenly Voices. And it goes like, no soul speaks, the silence does. Voices echo through the breeze, but your court doesn't buzz. The voices unsatisfied, drowning down in despise, spoken through your dirty lies, wishing for your holy demise. Understanding your curved way is nothing but a lion's play, and all that you say. I am the enlightened ray, and I am the what you pray. While you lay numb and gray, helpless you, upon you I pray. Wearing your neat suit and dress, around you, you can never see the mess. Oh, seems far-sighted you are, but really you can't reach that far. Oh, seems far-sighted you are, but really you can't reach that far. Religion, politics, business, and empower, don't you play with us while you let ourselves be devoured.
सानो हुँदा रमाउँथिन् आमाको काखमा, अहिले रमाउँछिन् छोराछोरीको साथमा। दुःख भोग्दा भोग्दै थाकिसकेकी छिन्, दुःख भोग्दा भोग्दै थाकिसकेकी छिन्। सुखको दिन कहिले आउँछ भन्छिन् आमा, सुखको दिन कहिले आउँछ भन्छिन् आमा। धन्यवाद।
यहाँनिर हजुरहरूले हेरिरहनु भएको छ 10 उत्कृष्ट बालबालिकाहरूद्वारा कविता वाचन गर्ने कार्यक्रमहरू भइरहेका छन्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। म पिक्सी राई, पर्वत सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 10मा अध्ययनरत छात्र।
वास्तवमा भन्नु नै पर्दा कृष्ण स्मृति प्रतिष्ठान तथा धरान उपमहानगरपालिकाद्वारा तत्त्वावधानमा उपमहानगर स्तरीय कविता प्रतिस्पर्धात्मक आयोजना गरेकोमा स्मृति प्रतिष्ठानलाई हामी हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रा बालबालिकाहरूलाई, हाम्रा नानीहरूलाई यस्तो राम्रो साहित्यिक प्लेटफर्म उपलब्ध गराइदिनु भयो, जसको कारणले गर्दाखेरि हाम्रो नानीहरूले साहित्यिक प्रतिस्पर्धामा एक स्टेप अगाडि बढ्ने, एक खुड्किला अगाडि बढ्ने सुअवसरहरू पाएका छन्।
मेरो कविताको शीर्षक रहेको छ दियो। यस कवितामा मैले दियोको बिम्ब चाहिँ घरमा हुनुभएका बुबा बुढा बाजे बोजूलाई गरेको छु। दियो बलिरहन्छ त्यो दियो घरको ठाउँ ठाउँमा, दिने आफ्नो सुन्दर रोशनी उही घरको कुना कुनामा। हुन्छ उसैको रोशनीले सबै पूजा चाडपर्व निकै रमाइलो, तर हेर्छु आज फेरि यसको मान्यता घर घरमा कम हुँदैछ जस्तो लाग्यो।
यसर्थ कृष्ण पाख्रिन वास्तवमा स्वर्गीय एक धरानका वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो।
जब सम्झन्छ यसको फोटो खिचेर फेसबुकको भित्तामा हालेर, बिर्सन्छन् नि त्यो दियोमा कलिलो र तेल सम्झेकी छैन भनेर।
उहाँले क्रान्तिकारी कविताहरू लेख्ने गर्नुहुन्थ्यो र उहाँ नेपाल अधिराज्यभरि नै एक चिर परिचित साहित्यकार, कवि, समालोचक हुनुहुन्थ्यो।
नबिर्सिनुहोस् आफ्नो परम्परा, नबिर्सिनुहोस् आफ्नो संस्कार। हुनेछ पश्चाताप अवश्य देखेर हिँडेको त्यो दियोलाई, तर फर्काइ ल्याउने छैन कुनै पनि छिन्रस्तरीय रोगले त्यो दियो र सुन्दर रोशनीलाई, त्यो दियो र सुन्दर।
अत उहाँको नाममा निर्मित कृष्ण पाख्रिन स्मृति प्रतिष्ठानद्वारा बेला बेलामा यसरी नै धरान उपमहानगर स्तरीय बालबालिकाहरूको लागि साहित्यिक प्रतिस्पर्धात्मक कार्यक्रम, कविता वाचन तथा प्रतिस्पर्धात्मक कार्यक्रमहरू गर्दै गराउँदै आइरहनु भएको हुना कारणले गर्दाखेरि धरानका कृष्ण पाख्रिन स्मृति प्रतिष्ठानलाई हामी हमेसा धन्यवाद ज्ञापन नगरिरहन सक्दैनौँ।
नमस्कार, म समीक्षा लामिछाने कक्षा 8मा अध्ययनरत छात्रा। म धरान खपाल रहेर बस्छु। मेरो कविताको शीर्षक रहेको छ रोपाइँ। आज चाँडै उठेर हलो कुटो बोकेर बाबा खेत जानुभयो, पभ पनि लानुभयो। कोदालीले खनेर आली बित्ता गरेर कुलो पानी झोड्नुभयो, हिलो आली गर्नुभयो। हहटाए भनेर हाले भनेर हलो जोतिसकेर बाले पटहा सर्नुभयो। बिउ काडी आमाले पछार्नुभयो काकाले, मुठा मैले गनेथे ओसार्नुभयो दादाले। छुपु छुपु रोपेर रोपा हार्नी नाचेका, बेठी बच्चे बाजामा बाउसे पनि हाँसेका। हलो गोरु रोकेर प्याउरी कुटो छोडेर हिलो खेल्न झरेथ्यो दही चिउरा खाएर। घाम डुब्यो पश्चिम, पानी पर्यो दक्षिण, धान रोपी सकियो इन्द्रेणीमा लक्षण। घर जाने बेलामा रमाइलो भो मेलामा, सबैजना नाचेर बिदा भयो हाँसेर। अघि अघि आमाले, पछि रक्षा बाबाले, दादा र म माझमा घर पुग्यो साँझमा।
लहना लिम्बू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार तथा न्यानो अभिवादन। मेरो नाम चाहिँ लहना लिम्बू र म श्री भानु स्मृति माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा थिएँ, तर अहिले एससी दिएर म बसेकी छु। र मेरो कविताको शीर्षक छ जिन्दगी। जिन्दगी यस्तै छ। सानोमा आधीमा लुकाइ खेल्थेँ अनि अहिले दुःख लुकाएर खेल्छु। हेर्दा हेर्दै म आज फर्किएर एकचोटि पछाडि हेर्छु, पल्टन्छु अनि देख्छु त्यो बितेका हिजोलाई, ताराबाजी लडियाइदेखि खेलको मैदानसम्मका यी रमाइला पलहरूलाई। ससाना पलहरू बटुल्दै गाँसिएका छन् जिन्दगीका खुसीहरू। सफलता जितेको खुसी होस् या दुःखमा हारेको, पछि हट्ने छैन यी कदमहरू। हजारौँपल्ट लड्दा पनि फेरि उठ्ने साहस दिने यो जिन्दगी, हजारौँ दुःख कष्ट आइलाग्दा हिम्मत दिने यो जिन्दगी, हजारौँ चोटपटक लागे नि मुस्कुराउन सिकाउने यो जिन्दगी। ए जिन्दगी, जिन्दगी, जिन्दगी। जसरी सूर्य नभई पृथ्वी अन्धकारमा डुब्छ, त्यसरी नै जीवनमा परिश्रम नभई हार खाइन्छ।
यहाँनिर एकातिर नानीहरूले कविता वाचन गरिरहनु भएको छ भनेदेखि अर्कोतिर आजको आगन्तुकहरू, वरिष्ठ व्यक्तित्वहरू, साहित्यकारहरू धेरै हुनुभएको कारणले गर्दाखेरि उहाँहरूलाई आसन ग्रहण गराउने कार्यक्रम पनि लगातार भइ नै रहेको हामी यस सेमिनार होटल रत्न इनको सेमिनार हलभित्रको परिदृश्य हामीले देखिरहेका छौँ।
जिन्दगीमा सफलता प्राप्त गर्न धैर्य राख्नेछु, जसरी मदनले धैर्य राखेकी थिइन् हिमालय। झलझली आउने गर्छ आँखामा ती बितेका हिजोहरू, त्यो ऋतु मौसमका रमाइला यादका।
संरक्षक र अध्यक्षज्यूलाई पनि म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र पालै पालो नानीहरूले, हाम्रा 10 कविहरूले आफ्नो पुरस्कार ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँलाई अगाडि निम्त्याउन चाहन्छु। सिमरन राईज्यू, हार्दिक बधाई नानीलाई, सिमरन राईज्यू। यस पछाडि अङ्किता राम, कृपया अगाडि बढिदिनुहोस्। अजितजी दाहालज्यू,
मेरो छोरी सिमरनले यहाँ पुरस्कार लिइसक्नु भएको छ भने अन्य नानीहरूद्वारा पुरस्कार ग्रहण गर्ने कार्यक्रम भइरहेका छन्।
अङ्किता राम, अजितजी दाहालज्यू, कृपया अगाडि आउनुहोस्।
पुरस्कार ठुलो होस् या सानो होस्, त्यो भनेको नानीहरूको लागि भविष्यमा अगाडि बढ्ने प्रेरणाको लागि एकदमै महत्त्व राख्ने गर्दछन्।
मेलिना लिम्बूज्यू, उषा लिम्बूज्यू,
जसको कारणले गर्दाखेरि पुरस्कार
अनिसा परियारज्यू, सुशीला थापाज्यू,
धेरै बहुमूल्य र ठुलो सानो तुलना गर्नुभन्दा कुनै पनि पुरस्कारको महत्त्व उत्तिकै हुने गर्दछन्।
पिक्सी राईज्यू, समीक्षा लामिछानेज्यू, लाहाना सुब्बाज्यू।
यसले गर्दाखेरि भविष्यमा साहित्यिक क्षेत्रमा नानीहरूद्वारा राम्रो प्रकारको टेवा योग्य क्रियाकलापहरू, कामहरू अघि बढ्दै जानेछन् भन्ने हामीले अपेक्षाको साथसाथ नानीहरूलाई हमेसा हामीले उज्जवल भविष्य र उज्जवल साहित्य संसार निर्माणको लागि अग्रिम शुभकामना
र यो सँगसँगै हामीले विद्यालयहरूलाई प्रशंसा पत्र पनि हामीले कदर पत्र पनि यहाँ दिने गरेका छौँ, जसमा Vishnu Memorial Secondary School, Mount Hermon Academy School Dharan 18, Summit Secondary School Dharan 9, Padam Memorial English School Dharan 15, Asha Academy School Dharan 6, Bhanu Smriti Mavi School Dharan 3, Saraswati Mavi School Dharan 6, Parbat Boarding School Dharan 19, People's Secondary School Dharan 18, Saraswati Bal Ashram Dharan 3।
दिनुपर्ने हुन्छ।
यी विद्यालयका अथवा यी संस्थाका शिक्षक प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विष्णु स्कुलबाट हाम्रो नवीन शाक्य सर हुनुहुन्छ, मैले पछि देखिरहेको छु, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र माउन्ट हर्मन एकाडेमीबाट कोही हुनुहुन्छ भने प्लिज कृपया अगाडि पालिदिनुहोस्। समिट सेकेन्डरी स्कुलबाट कोही हुनुहुन्छ भने अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। पदम मेमोरियल इङ्ग्लिस स्कुल, विष्णु मेमोरियलबाट हुनुहुन्छ हाम्रो नवीन सर, विष्णु मेमोरियल।
त्यस्तै गरेर 10 उत्कृष्ट नानीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम भइसकेको छ भनेदेखि अब यहाँनिर 10 उत्कृष्ट
त्यस पछाडि माउन्ट हर्मन एकाडेमी समिट सेकेन्डरीबाट आउन अनुरोध गर्न चाहन्छु।
नानीहरूको फोटो खिच्ने कार्यक्रमहरू हुन लागिरहेको हामी देख्न गइरहेका छौँ। यसर्थ यो भ्लग लगाउनुको मुख्य उद्देश्य भविष्यमा हाम्रा नानीहरूद्वारा यस भिडियोलाई अवलोकन गर्दै अगाडि बढ्नको लागि अझै ऊर्जा मिलोस् भन्ने हेतुको साथ यस भ्लगलाई मैले युट्युब मार्फत अपलोड गरेको छु।
माउन्ट हर्मनबाट आउनुहोस् त, माउन्ट हर्मनको नामले लिइदिनुहोस् प्रशंसा पत्र।
यसर्थ यसलाई नानीहरूले देख्नु भएमा या त अन्य कोही नानीहरूले देख्नुहुन्छ भनेदेखि यसलाई अगाडि बढ्ने ऊर्जाको तौरमा लिइदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु।
समिट सेकेन्डरीबाट, समिट सेकेन्डरी स्कुलबाट पदम मेमोरियल इङ्ग्लिस स्कुलबाट को हुनुहुन्छ? ए, हाम्रो सर आउनुभएको छ। आशा एकाडेमीबाट धरान छ, आशा एकाडेमी तपाईँ पनि आइदिनुहोस्। आशा एकाडेमी, आशा एकाडेमीबाट आउँदै हुनुहुन्छ हाम्रो म्याडम, आशा एकाडेमीबाट, आशा एकाडेमी। अब भानु स्मृतिबाट हाम्रो लाना बहिनीले लिइदिनुहुन्छ। प्लिज, नाम अझै मिस्टेक भइरहेको छ है।
यो त सरसँग भन्नुहुन्छ है।
नानीहरू एकपल्ट फोटोग्राफीको लागि आइदिनुहोस्।
10 उत्कृष्ट नानीहरूलाई पुरस्कार वितरणको साथसाथ स्कुलबाट आउनुहुने स्कुलका प्रतिनिधिज्यूहरूलाई समेत पुरस्कार वितरण, प्रमाणपत्र वितरण गरिसके पश्चात अब स्टेजमा अर्थात् मञ्चमा फोटो खिच्ने कार्यक्रमहरू भइरहेको हामी परिदृश्य मार्फत देखिरहेका छौँ। यसै परिदृश्यहरूको साथसाथ यहाँहरूसँग यस भ्लग मार्फत बिदा हुन चाहे। अन्य भ्लगहरूमा रमाइलो भेटघाट गर्नेमा बाई बाई, नमस्कार।